बाबु नाम भनिदिनु पर्यो।
नाम मनिष लामा।
मनिष लामा हो। अनि बाबु यो खुट्टा सानैदेखि यसरी तपाईँ हिँड्नु भएको छैन अहिलेसम्म?
अलि बेसरी बोल्न सरको।
सर अलिअलि त प्रयास गरेको, अनि यो घोडा दुखेको क्या सर।
ए घुँडा दुखेर चाहिँ अनि नहिँड्नु भएको? ए अनि तपाईँ उसो भए अहिलेसम्म हिँड्नु भएकै छैन। अनि यहाँ बस्दा चाहिँ व्हिल चेयरमै मात्र बसिरहनुहुन्छ कि व्हिल चेयर बाहेक यत्तिकै पनि बस्नुहुन्छ? घुँडा टेकेर हिँड्ने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु सर।
ए गर्नुहुन्छ। यता हजुरबुवा हुनुहुन्छ, म हजुरबुवासँग पनि बुझ्छु। हजुरको परिचय नाम भनिदिनु त।
मेरो सुखराम बोटे।
सुखराम बोटे।
हजुर।
तपाईँको चाहिँ कुन चाहिँ नाति बाबु चाहिँ?
यो नाति छोरीको छोरा एउटै हो।
ए
छोरी पनि छ छन् त, योभन्दा ठुलो छ दिदी।
ए ए ए
दिदी गइसक्यो आफ्नो घर भनौँ न, बिहा गरेर गइसक्यो।
ए बाबुको दिदी कि?
दिदी दिदी गइसक्यो।
ए बाबुको दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ बिहा गरेर गइसक्नुभयो।
अनि यो चाहिँ अब मामा घर बाजे बजै घर बसेर अब पढाउनु, अब 5सम्म पढाइयो।
ए
अब 5 पास गरेर 6मा जाँदाखेरि यसलाई अर्कै
यसो यतापट्टि फर्केर हेरिदिनु पऱ्यो है, थोरै यतापट्टि फर्किदिनु पऱ्यो हजुर चाहिँ यतातिर ल, अनि भनिदिनु पऱ्यो।
अनि पढाउनु नसकेको यसलाई बोकेर अब ल्याउन जान नसक्नाले अब यसलाई घरै राखियो।
ए
अब बोर्डिङमा पढ्छु भन्छ यसले। बोर्डिङमा पढ्दाखेरि नि बाबु तिमीलाई बोर्डिङमा लाने बेला बसले त लैदिन्छ, तिमीलाई क्लासमा त लैदिन्न, बाटोमा राखिदिन्छ, तिमी बाटोबाट क्लास जान सक्दैनौ, क्लासमा पुग्न सक्दैनौ भनेर अनि नपढाएको के यसलाई।
ए अनि त्यस्तो भएर चाहिँ नपढाउनु भएको हो कि अब तपाईँहरूको आय स्रोतले नभ्याएर हुन्छ नि त होइन, पैसाको कमीहरू भएर पनि त नपढाउनु भएको कि अब लैजान्छ बोर्डिङको गाडीले लिएर जान्छ, लगेर छोडिदिन्छ, फेरि उहाँ लगेर अल्पत्र हुन्छ भनेर नपढाउनु भएको?
होइन होइन, त्यही अल्पत्रै हुन्छ भनेर नपढाएको के।
ए
पढाउनु त अब मैले यसले धेरै बोर्डिङ जान्छु भनेर, अब बोर्डिङ पढ्छु भनेर भन्छ कि यसले। भन्दाखेरि बाबु तिमीलाई बोर्डिङ त पढ्थ्यौ, तिमीलाई यहाँ दैलोबाट पो गाडीले बसमा लान्छ, तिमीलाई लगेर बाटामा छोडिदिन्छ, बाटामा छोडिदिएपछि तिमीले खुट्टा टेकेर त हिँड्न सक्दैनौ, घोडा टेकेर क्लासमा तिमी जान सक्दैनौ भनेर नपढाएको।
ए अनि यो व्हिलचेयर सहित पठाउन मिल्छ होला नि त बोर्डिङमा, गाडीमा व्हिलचेयर सहित हालिदिएर र उहाँ गएर त्यही व्हिलचेयरले झिकेर गाडीमा आउने ऊ ड्राइभरहरूले झिकेर राखिदिनुहुन्छ, त्यसपछि व्हिलचेयरमै जान सकिन्छ होला नि त, सकिँदैन त्यसरी?
त्यसरी सकिन्थ्यो, गरिएको छैन,
कुरा गर्नुभएको छ स्कुलमा? ए त्यसरी गर्नुभयो भने सकिन्छ होला नि त व्हिलचेयर लिएर।
त्यसरी चाहिँ गरिएको छैन, कुरा चाहिँ गरिएको छैन।
हजुर।
अब हुलचर यसले दुईवटा अब भनौँ न दुईवटा अब यो वर्ष दिन नै भएको छैन, यो हुलचर यस्तो बनाइसक्यो, भाँचिसक्यो।
ए ए
अर्को पनि भनौँ न असारमा ल्याएर कार्तिकमा भाँच्यो, योभन्दा पहिलाको यसले बिगार्यो। जम्मै यो केटाकेटीले के जम्मै झुन्डिदिने, अब यसको गोठालो लाएर हिँड्न नसक्ने। अब यो हुलचर देखेपछि अरूलाई नि रमाइलो लाग्दो रहेछ क्या हो। अब यसलाई अर्काले गुडाइदियो जहाँ पनि पुग्ने पुग्ने, अनि भाँचिदिने क्या जम्मै हुलचर।
ए ए
दुईवटा ल्याइसक्यो हुलचर। हुलचर चाहिँ उहीँबाट दिएको थियो कि
कसले दिन्छ यो व्हिलचेयर चाहिँ?
खोइ अब त्यही अपाङ्ग संस्थाबाट दिएको हो कि के हो, म त कहिले नि गएको छैन।
ए
छोरा बुहारी जान्थ्यो, नाति जान्थ्यो लिन।
ए अनि बाबु तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
वा गीतानगर।
ए गीतानगर हुनुहुन्छ। अनि बुवाले अर्को मम्मी ल्याउनु भएको अरे हो? हो। अनि तपाईँसँग चाहिँ भेट भएको छ कि छैन अर्को मम्मीसँग?
कि बाबु गीतानगरमा होइन तिम्रो बुवा,
कहाँ कहाँ छ?
जगतपुरमा।
अनि मलाई के त चाहिँ
पहिला पो थियो त, पहिला पो थियो जगतपुरमा, अहिले गीता उता जगतपुरमा छ।
मलाई थाहा नभएर होइन त, जगतपुर हो कि गीतानगर। अनि तपाईँ कान्छो मम्मीसँग चाहिँ भेट भएको छ कि छैन त, बुवाले ल्याउनु भएको मम्मीसँग?
भेट्न त भेटेछु, एकचोटि भेटेछु।
ए एकचोटि भेट्नुभएको छ। के भन्नुहुन्छ नि उहाँले चाहिँ?
उहाँले चाहिँ
माया गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
गर्नुहुन्छ अलिअलि।
ए गर्नुहुन्छ, अलिअलि गर्नुहुन्छ। अनि बाबाले अहिले तपाईँलाई आउने भेट्ने गर्नुहुन्छ कि गर्नुहुन्न? उता किन नराख्नु भएको अरे त आफ्नो घर? के भन्नुहुन्छ बाबाले?
हामी नआउँदा कान्छी आमाले के अरे यहाँ नराख्नु, यहाँ पुगेको हुन्छ भनेर अनि नराखेको।
ए ए कान्छी आमाले यहाँ नराख्नु मसँग भनेर नराख्नु भएको हो। अनि बुवाले चाहिँ माया गर्नुहुन्छ कि गर्नुहुन्न त?
गर्नुहुन्छ
भेट्न कहिले कहिले आउनुहुन्छ तपाईँलाई?
कहिले कहिले एक दुई वर्षमा भेट्न आउनुहुन्छ बल्ल।
1-2 वर्षमा बल्ल आउनुहुन्छ। अनि त्यहाँको यहीँ पनि आउनुहुन्न तपाईँलाई भेट्न?
त्यहाँ त धेरै टाढा छैन नि त यहाँबाट होइन? चितवनै हो, 20-22 किलोमिटर पर गयो भने त आइपुग्छ। तैपनि तपाईँलाई 1-1.5 वर्षमा बल्ल भेट्न आउनुहुन्छ। अनि आउँदाखेरि के के ल्याइदिनुहुन्छ?
के न के ल्याइदिनु हुन्न।
केही ल्याइदिनुहुन्न? तपाईँ खर्च सर्च चाहिँ सबै हजुरबुवाले हेर्ने हो? हो, हजुरबुवाले चाहिँ धेरै माया गर्नुहुन्छ हो? अनि तपाईँको मम्मी पनि अन्तै जानुभयो अरे तपाईँलाई छोडेर, अनि मम्मी चाहिँ आउनुहुन्छ कि आउनुहुन्न भेट्न?
आउनुहुन्छ।
मम्मीले पनि बिहा गर्नुभएको अन्तै? तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
ए थाहा छ। अनि तपाईँको मम्मी गएको ठाउँ चाहिँ कति टाढो पर्छ? थाहा छैन?
है, थाहै छैन।
थाहै छैन है। अनि मम्मी चाहिँ कहिले कहिले आउनुहुन्छ बाबुलाई भेट्न?
मम्मी।
मम्मी नै आउनुहुन्न खासै भेट्न हो? ए बाबुलाई पढ्न चाहिँ कतिको मन लाग्छ?
पढ्न त मन लाग्छ।
मन लाग्छ।
अनि अलिक दिसा पिसाब गर्न चाहिँ मलाई गाह्रो हुन्छ है सर।
गाह्रो भयो किन? स्कुलमा चाहिँ त्यो दिसा पिसाब गर्नको लागि अप्ठ्यारो भयो, त्यही भएर हो?
बसेर दिशा गर्नै सक्दैन क्या, यसलाई उचालेर गराउनुपर्छ कि भने बारीमा त्यसै छोडिदिनुपर्छ, घर पछाडि लगेर कि छोडिदिनुपर्छ, घुँडा टेकेर यसरी हात टेकेर दिशा गर्छ, टोइलेट जान सक्दैन आफै, कि मैले उचालेर यसरी बोकेर गराउनुपर्छ टोइलेट।
ए ए ए ए ए ए अनि ए ए दिसा पिसाब गर्न पनि गाह्रो भयो, तलको हर नचलेपछि होइन, टेक्न पनि गाह्रो भयो, त्यसले अप्ठ्यारो भयो, स्कुलमा पनि समस्या भयो।
त्यसो भएर पनि हो गाह्रो भयो भन्ने त। हजुर
अब सधैँ रेखदेख नहुन सक्छ भनेर अहिले चाहिँ तपाईँले स्कुल नपठाउनु भएको त्यही भएर।
हजुर हजुर, नपठाएको। यहाँ नजिक थियो स्कुल, नजिक स्कुल हुँदा त त्यहाँको केटाहरू आइपुग्थ्यो कि, यसलाई दिसा पिसाब लाग्यो भने खबर दिन आइपुग्थ्यो, म जान्थेँ लिन, लिएर आउँथेँ।
ए
अहिले त टाढो टाढो स्कुलमा यसलाई दिसा पिसाब गर्न नि गाह्रो, एक त फेरि लान पनि गाह्रो।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ यहाँ चाहिँ? जस्तो अब यो आय स्रोतको लागि, पैसाको लागि यहाँ काम गर्ने चाहिँ को छ तपाईँको घरमा?
काम गर्ने त अब को छ भन्ने, अब दुईवटा छोरा छन् त, छोराहरूले मिस्त्री काम गर्छ, त्यो हेर्छ।
ए उहाँहरूले हेर्नुहुन्छ बाबुलाई?
खासै गरी हेर्ने त उसकै मम्मीले हेरेको छ, पहिला गए पनि अर्कोसँग गए पनि उसको मम्मीले हेर्छ।
ए ए अर्कोसँग गए पनि के गर्नुहुन्छ? पैसा सैसा यताउता पठाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, पठाउँछ,
ए अलिअलि बाबुको खर्चको लागि पठाउनुहुन्छ।
बाबुको खर्चको लागि पठाउँछ।
हजुर।
मलाई यसको स्याहार सुसार गर्ने, बा पनि काम नगर्ने, यसलाई अब रेखदेख गर्ने, तिमीहरूलाई चाहिँ खर्च म पठाउँछु भन्छ क्या नाति बाजेलाई।
ए ए उहाँ चाहिँ कता विदेशतिर हुनुहुन्छ?
विदेशै भन्न पर्यो, टाढै छ, अस्ट्रेलिया छ, अस्ट्रेलिया।
ए अस्ट्रेलिया हुनुहुन्छ। ए ए उहाँले चाहिँ कहिलेकाहीँ हेर्नुहुन्छ तर बुवाले चाहिँ हेर्नुहुन्न?
अह
उहाँको बुवाले चाहिँ खासै हेर्नुहुन्न होइन त?
उसको बुबाले हेर्दैन, उसको मम्मीले 2 महिना 1.5 महिनामा चाहिँ धेरै त होइन, 10-15 हजार 10-15 हजार पैसा पठाइदिइरहन्छ नातिलाई र बाजेलाई खर्च भनौँ न।
ए ए ए ए दुई तपाईँले अब रेखदेख गर्नुहुन्छ घर, अब बाबुको लागि घरमै बस्नुभएको छ होइन, त्यसको लागि चाहिँ पठाइदिनुहुन्छ अलिअलि।
हजुर हजुर, पठाइदिन्छ।
अनि कुरा गरेर तपाईँले अझ विशेष त बाबुको लागि त पढाइ नै ठुलो कुरा हो। अब अर्थ गर्न सक्नुहुन्न, हात खुट्टाले त्यति काम नगरेपछि होइन, पढाइको लागि चाहिँ कुनै एउटा व्यवस्था गरेर सके अब बोर्डसै गरेर राख्नको लागि पनि उहाँको मम्मीसँग केही कुरा गरेर सल्लाह गर्नुभएको छैन?
हजुर, गरेको छैन।
गर्नुभएको छैन। त्यो चाहिँ गर्नु होला, विशेष त त्यो ठुलो कुरा हो होइन।
हजुर,
बाबुको यो हात खुट्टा चल्दैन तर दिमाग त राम्रो चल्दो रहेछ, पढ्न पनि राम्रै पढ्छु भन्दै हुनुहुन्थ्यो, पढ्न पनि मन छ भन्नुभएको छ। भनेपछि उहाँलाई विशेष त पढ्नको लागि चाहिँ फोकस गरिदिनु होला।
उसलाई त मन थियो पढ्न।
त्यही नै अब उहाँको मम्मीसँग अब मम्मीले खर्चहरू पठाइदिनुहुन्छ भने बोर्डस गरेर हुन्छ कि बोर्डिङसँग सरसल्लाह गरेर हुन्छ कि अब बोर्डिङले स्कुलले पनि सक्ने सहयोग गर्नुहुन्छ पक्कै पनि, त्यो गरिदिनु होला बाबुको लागि।
हजुर हजुर,
बाबु पछि के बन्ने ठुलो भएर? के बन्न मन छ पछि?
के भन्ने सर?
थाहै छैन? थाहै छैन? ठुलो भएर यस्तो बन्छु भन्ने छैन?
बन्न त छ,
के मन छ ठुलो भएर के बन्ने मन छ?
बसी बसी जागिर खाने सर।
ए जागिर खान्थे हो, पछि ठुलो भएर पढ्यो भने जागिर खान्थे हो।
सर।
अनि बाबुलाई कम्प्युटरहरू चलाउन आउँछ कि आउँदैन? स्कुलमा सिकाउनु हो कि भएन?
त्यस्तो सिकाउनु भने यहाँ त।
ए सिकाउनुहुन्न यहाँ चाहिँ? ए अनि कपालमा कसले हालिदिएको नि यस्तो रातो हिरो बनाएर?
हामी दाजुभाइ मिलेर पैसा उठाएर हालेको सर।
दाजुभाइ मिलेर पैसा उठाएर हालेको हो। अनि स्कुलमा त कराउनु हुन्छ नि त, यस्तो रातो सातो हाल्न पाइँदैन नि त स्कुलमा।
होइन, यो 5 पुरा गरेर हालेको।
ए 5 पुरा भएपछि चाहिँ हाल्नुभएको हो। ए अब चाहिँ पढ्नु ल, मम्मीसँग फोनमा कुरा हुन्छ कि हुँदैन? मम्मीसँग हुन्छ।
हुन्छ।
मम्मीलाई के भन्नु भने म पढ्छु, मलाई चाहिँ खर्च पठाइदिनु, अथवा बोर्डसे गरेर हुन्छ कि बोर्डिङमा हुन्छ कि सरसल्लाह गरेर, बाजेले सरसल्लाह गर्नुहुन्छ है, सरसल्लाह गर्नुहुन्छ, त्यसपछि म पढ्छु मलाई खर्च पठाइदिनु, तपाईँले पठाइदिनु पर्छ भनेर कुरा गर्नु ल। हुन्छ हस्,
हस् हस्।
त्यसो भन्नुहुन्छ नि अब कुरा भयो भने हो। अनि कसले भनेको भन्नुहुन्छ, यस्तो भन्नु चाहिँ कसले लगाएको भन्नुहुन्छ?
थाहै भएन।
थाहै भएन, तर भन्न चाहिँ भन्नु ल, म चाहिँ पढ्छु, पढेर म हिँड्न सक्दिनँ, पछि ठुलो भएपछि हिँडेर गर्ने बलको काम गर्न सक्दिनँ, त्यही भएर पढेर चाहिँ काम गर्छु म, मलाई पढाइदिनु होला भन्नु ल।
ल। हस्।
ल हुन्छ। विशेष त आज यो अलिकति बाबुको अवस्था देखेर यो कुरालाई चाहिँ लिएर आउँ, पढाइ पनि अहिले रोकिएको रहेछ, बिचमा पढाइ रोकियो भन्नुभयो र यो कुरालाई सबै सामु देखाउँ भनेर यो भिडियो प्रस्तुत गरेको थिएँ। अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी यस्तै भिडियो देशैभरबाट लिएर आउँछौँ। आजलाई भने छुट्टिन्छौँ, धन्यवाद।